आज 100 हप्ता हुन्छ, लगभग लगभग 120 जना, 125 जना, कहिले 150 जना, 200 जना पनि आउँछ खाना खानु। र हामीले चाहिँ दाल भात तरकारी अचार हामीले खुवाउँछौँ। यो चाहिँ हामीले चाहिँ बिहान एक छाक खाना खुवाउँछौँ।
कहिले सादा
9:30 बजेदेखि खाना खाने आउनुहुन्छ र 11:30 बजे 12 बजीसम्म हामी खाना खुवाइरहेकै हुन्छौँ। र खण्डहर हो, खण्डहर हो। यहाँ दिउँसै यो मान्छेहरू हिँडडुल गर्नु पनि गाह्रो मान्थ्यो, किनभने यहाँ डराउँथे।
डराउँथे
यहाँतिर दिसा पिसाब गर्ने ठाउँ बनाएको थिए, ड्रग्स अड्डा बनाएको थिए, केटाकेटीहरू चल्थे होइन। त्यस्तो सपोर्ट होइन, यो शुद्ध स्थानीय सपोर्टले ऊ पनि यो मान्छे कति दिन त म सुतिनँ, किनभने दिमाग लगाउँदा लगाउँदा कसरी गर्ने होला भनेर बिस्तारै
स्थानीय अथवा तपाईँ आफै लाग्नुभयो। दर्शकवृन्द, अहिले तपाईँ हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन, त्यसरी profile television and news media र नुर सेभेन स्टार एक साथमा हुनुहुन्छ। म हुँ हरिदासी। आज हामी बालाजुको 16 नम्बर वडा, जहाँ चाहिँ तपाईँको सिद्धेश्वर महादेव को एउटा मन्दिरको प्राङ्गणमा छौँ, जहाँ शनिबार चाहिँ हप्ताको एकपटक निःशुल्क दिन दुखी असहाय गरिब जो खाना खान चाहिँ सक्दैन त्यस्ता व्यक्तिको लागि चाहिँ खाना खुवाउने कार्यक्रम हुन्छ। निःशुल्क खाना खुवाउने कार्यक्रम एउटा चाहिँ समाज सामाजिक कार्य भन्छौँ हामी, समाज सेवा भन्छौँ, सामाजिक कार्य भन्छौँ। मन वचन कर्मले चाहिँ सेवा गरौँ, समाज सेवा गरौँ भन्ने भावनालाई चाहिँ उद्गार गर्दै यो चाहिँ यहाँसम्म आइपुगेको छ। अब कुनै दिन हामीले देखेका थियौँ एकदम यहाँ फोहोर थियो, जहाँ म अहिले बसेर बोलिरहेको छु। एकजनाले भन्नुभयो यहाँ त मान्छे मारेर लुक्ने, गाँजा भाङ खाने चाहिँ भनेर भनिएको थियो र पारिपट्टि एउटा चाहिँ शौचालय बनिएको छ, त्यहाँ पनि एकदम हराभरा छ, चाहिँ स्वच्छ छ। र यहाँ बिस्तारै यहाँ चाहिँ एकदम विकासका कामहरू एकदम र चाहिँ एउटा तीव्र अगाडि बढिरहेको देखिन्छ। दर्शकवृन्द, धेरै अगाडिदेखि यो चाहिँ हामीले देखिरहेका छौँ। एउटा आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एउटा विकासका कुराहरू अगाडि बढिरहेको देखिन्छ। विकासको काम यो सहयोगी हात र समाज सेवामा मन वचन कर्मदेखि लाग्नुपर्छ, अनि मात्र चाहिँ यो काम सफल हुन्छ, हामीले गरेका चाहिँ कामहरू सफल हुन्छ। र यसको लागि सबभन्दा ठुलो त के चाहियो दर्शकवृन्द? सहयोगी हात चाहियो र आकाश जत्रो मन चाहियो। र आज मसँग हुनुहुन्छ बालाजु संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ, अनि अर्को त्योभन्दा अगाडि उहाँको परिचय एउटा अझै त्यो बेस्ट म्युजिक चाहिँ खोलेर विभिन्न इन्स्टिट्युटहरू खोलेर चाहिँ खोल्नुभएको थियो, बालाजु चोकमै थियो। त्यो संस्थाबाट म धेरै पटक म आफै पनि स्वयं सम्मानित भइसकेको छु र खुसी लागेको छ। अहिले तपाईँले देखिसक्नुभएको छ फ्रेममा संजय गुरुङ हुनुहुन्छ, जो समाजसेवी हुनुहुन्छ। अहिले मैले भने, अहिले मैले प्रसङ्ग कहाँनिर जोड्न चाहेँ भनेदेखि जसको मन आकाश जत्रो हुन्छ र जसको सहयोगी हात हुन्छ, यो सहयोगी हात र आकाश जत्रो मन भएको व्यक्तिसँगै म जोडेको छु। किनभनेदेखि यो हातले र मनले, मनबाट उब्जेपछि हात अगाडि बढ्छ र अनि समाज सेवाको काममा अगाडि पाइला अगाडि बढ्छ। त्यस्तो व्यक्तित्वसँग आज जोडेको छु। संजय गुरुङ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
10 मिनट मात्रै हो।
स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। सन्चै छु म, अहिलेसम्म बाँचेको छु। काठमाडौँमा बाँच्नु पनि ठुलो भइसक्यो अहिले।
यस्तो बाँच्न गाह्रो अवस्थामा चाहिँ एउटा बाँच्नै ठुलो भन्नुभएको छ, तर आफू बाँचेर धेरैलाई बचाउने कार्यमा अगाडि बढ्नुभएको छ, समाजसेवा जस्तो पवित्र कार्यमा लाग्नुभएको छ। र यो प्रसङ्ग जोडिहालौँ न, सबभन्दा पहिला आफू बाँच्नुभएको छ र अरूलाई बचाउने काममा कहिलेदेखि तपाईँको यो आकाश जत्रो मन कहिले हुन थाल्यो र सहयोगी हात कहिलेदेखि अगाडि बढ्न थाल्यो, बताइदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने समाजसेवामा त म पहिलेदेखि लागेकै छौँ, लागेको पनि थियो। ऊ अहिले म्याम पनि जाने हुनुहुन्छ, एकछिन बस्नु भनेको बस्नु पनि मान्नु भएन। अनि त्यसपछि हामीलाई कस्तो लाग्यो भने यो पारिपट्टि जुन मन्दिर हेर्नु भएको छ बुद्ध मन्दिर, त्यो बनाएँ। त्यसपछि यतापट्टि आएपछि यो मन्दिर जुन खण्डर स्थितिमा थियो त्यो बनाएँ। बनाएपछि हाम्रो मनमा के लाग्यो भने अब बाटोमा जुन बसिरहेका छन्, सुतिरहेका छन्, काम नभएर कोही भोतारेर पनि बसिरहेका छन्, तिनीहरू कोही त कस्तो हुन्छ भने बाध्यताले पनि भनौँ न अब काम खोज्दा खोज्दा पनि काम पाउँदैन, भोकाएर बसिरहेका हुन्छन्। त्यस्तो मान्छेहरूलाई समेटेर भनौँ तिनीहरूलाई एउटा भनौँ खाना पनि खुवाउनु पायो भने, एक छाक खाना खुवाउनु पायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। किन भन्दा योभन्दा अगाडि यो मारवाडीहरूले खाना खुवाएको देखेको थिएँ मैले कतिपय ठाउँमा, र पन्जाबीहरूले पनि खाना खुवाएको देखेँ। हामी नेपालीले पनि किन नसक्ने, सक्छ होला जस्तो लागेर मैले साथीभाइहरूसँग सल्लाह गरेँ। जुन विजय पुतवारजी हुनुहुन्छ, अनि हाम्रो मिन्दाहरू हुनुहुन्छ, छिरिङ काकाहरू हुनुहुन्छ, मुद्दाहरू हुनुहुन्छ, सबैजनासँग बसेर छलफल गर्दाखेरि ल गरौँ न गरौँ, हामी साथ दिन्छौँ तपाईँलाई भनेर भन्नुभयो। आँटेको भरमा हेर्नुहोस् बिस्तारै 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 अरू दानी हातहरू पनि जोड्दै गए। र अहिले हामीले चाहिँ जुन आज जुन हामी भेट भएको छौँ, आज हामीले 100 हप्ता 100 हप्तामा मनाएँ हामीले चाहिँ, गऱ्यौँ हामीले। यो सबै चाहिँ मेरो मात्रै होइन कि सबै दानी हातको जसले मलाई सहयोग गर्नुभयो यो काममा, म उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज शनिबार परेको छ, आज पनि खाना खुवाउने कार्यक्रम छ।
पक्कै हो, पक्कै हो। आज शनिबार, आज चाहिँ 100 हप्ता हुन्छ।
हजुर, आजको हप्ताले सयौँ हप्ता हुन्छ।
आज हजुर पक्कै आज 100 हप्ता हुन्छ। लगभग लगभग 120 जना, 125 जना, कहिले 150 जना, 200 जना पनि आउँछ खाना खानु। र हामीले चाहिँ उनीहरूलाई खुसी बनाएर जुन भोकाएर आउनुहुन्छ उहाँलाई चाहिँ हामी चाहिँ पेट भरेर।
सुरुको दिनमा कतिजना हुन्थ्यो?
सुरुको दिनमा धेरै थिएन, धेरै 30 जना 40 जना हुन्थ्यो। बिस्तारै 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 जुन छ अब स्थिति यही त हो नि, काठमाडौँको स्थिति हेर्नुहोस्। अब भनौँ अब डरलाग्दो छ, अब काम पाइँदैन, गाह्रो छ, खानाहरू महँगो छ। अब त्यो स्थितिमा पनि हामीले एक छाक खाना हप्तामा एकचोटि खाना दिनु पाए भनौँ गरी पनि रहेको छौँ हामीले, खुसी लाग्छ हामीलाई, धेरै खुसी लाग्छ।
अब यो खर्च जस्तो अब तपाईँको मान्छेहरू बढ्दै जाँदाखेरि खर्च पनि बढ्ने अवस्था देखिन्छ भनेपछि यो जुन खर्चलाई कसरी मेन्टेन गर्नु भएको छ?
यो खर्च चाहिँ कहिलेकाहीँ अपुग पनि हुन्छ, किनभने सबै जहिले पनि दानी हातहरू आउँछ भन्ने छैन, कहिलेकाहीँ आउँदैन। त्यति बेला चाहिँ हामीले के गर्छौँ, म्यानेज गर्छौँ। हामीले चाहिँ आपसी सरसल्लाहले कसरी गर्ने भनेर त्यो म्यानेज गरेर अनुसार हामीले गरिरहेका छौँ। दाल भात तरकारी अचार हामीले खुवाउँछौँ। कहिले शुद्ध शाकाहारी खाना, हामी चाहिँ यो मांसाहारी खानामा विश्वास राख्दैनौँ।
सादा खाना खुवाउनुहुन्छ
हामी चाहिँ कसरी शुद्ध शाकाहारी खाना खायो भने यो मन पनि शुद्ध हुन्छ, तन पनि शुद्ध हुन्छ भन्ने हाम्रो विश्वास छ।
भनेपछि शुद्ध खाना खुवाउँछौँ हामी हप्ताको एकपटक।
शुद्ध शाकाहारी, हजुर शुद्ध।
कुन टाइममा खुवाउने गर्छौँ?
यो चाहिँ हामी चाहिँ बिहान बिहान एक छाक खाना खुवाउँछौँ। 9:30 बजेदेखि खाना खाने आउनुहुन्छ र 11:30 बजे 12 बजीसम्म हामी खाना खुवाइरहेकै हुन्छौँ। र भइरहेछ अहिलेसम्म ईश्वरको कृपाले चाहिँ दानी हातको सहयोगले चाहिँ भइरहेछ अहिले।
अहिलेसम्म तपाईँको स्थानीय नै हुनुहुन्छ कि अथवा बाहिरबाट कोही हुनुहुन्छ डोनरको लागि केही छ?
होइन, यो चाहिँ कस्तो छ भने यो समस्त दानी हातहरूको लागि हो। अहिले प्रायः जसो त यही लोकलै आउनुहुन्छ र बिचबिचमा चाहिँ बाहिरको मान्छेहरू पनि आएर, जस्तो अस्ति इटहरीको पनि आउनुभएको थियो, मनाङ जिल्लाको पनि आउनुभएको थियो, उहाँहरूले पनि सहयोग गर्नुभएको थियो। र यसमा चाहिँ सबैलाई welcome छ, किन यो भनेको खालि मेरो संजय गुरुङको लागि मात्रै होइन। यो चाहिँ कस्तो भने समाजका प्रत्येक जुन गरिब छन्, अशक्त छन्, असहायहरू छन्, जो चाहिँ भोतारेर हिँडिरहेका छन्, तिनीहरूको लागि चाहिँ एउटा सानो एउटा हामीले चाहिँ गरेको एउटा जुन हामीले कार्य छौँ त्यसलाई सघाउनेहरू जो जो हुनुहुन्छ उहाँहरूको पनि हो यो।
तपाईँ यो हामीले नमुना हेरिरहेका छौँ, धेरै अगाडिदेखि तपाईँ यो समाजसेवामा लाग्नुभएको छ, विभिन्न ठाउँको चाहिँ जीर्णोद्धार गर्ने काम पनि गरिरहनु भएको छ। चाहिँ यो बालाजुलाई नै सुन्दर बनाइसक्नु भएको छ संजय गुरुङले भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। भन्दा यसभन्दा बाहेक अरू अन्य ठाउँहरूमा पनि यस्ता खालका केही कार्यक्रम राख्नुभएको छ अथवा राख्ने केही उद्देश्य छ
अवश्य नै, किनभने मैले अरू जिल्लाहरूको मान्छेहरूलाई पनि भनेको छु, त्यहाँ कुनै कुनै पौवा पार्टीहरू कस्तो भत्केको छ, नयाँ चाहिँ पार्टी मन्दिरहरू बनाउनुतिर म लाग्दै लाग्दैन, तर पुरानो पार्टी पौवा मन्दिरहरू जुन छ जीर्णोद्धार चाहिँ म गर्छु र मेरो कुनै सहयोग चाहियो भने म आउँछु तपाईँहरूलाई आफ्नो तर्फबाट के हुन्छ म तन मनले, अब धनले त सकिँदैन तर तन मनले चाहिँ के हुन्छ कस्तो हुन्छ म गर्नु सक्छु भनेर मैले भनेको छु उहाँहरूलाई चाहिँ।
जीर्णोद्धार? र समाजसेवा लगायत जस्तो तपाईँ त समाजसेवी त रहिरहनुभयो, सबैले चिनिसक्नु भएको छ, संजय गुरुङ भनेको एउटा चाहिँ समाजसेवी मान्छे भनेर चिनिसकेका छन् भनेपछि कतातिर तपाईँलाई यस्तो स्क्रिनको पर्दापनतिर पनि देखिरहेका छन्, तपाईँ विभिन्न म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ भनेपछि कसरी फेरि एउटा समाजसेवी मान्छे कसरी यो कलाकर्मतर्फ चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ यस्तो इच्छा जाग्यो
मलाई त कस्तो लाग्छ भने समाजसेवा गर्नुको लागि खालि यो मात्रै होइन कि हामीले जुनै पनि क्षेत्रबाट हामीले समाजसेवा गर्न सकिन्छ। जस्तो मोडलिङ क्षेत्रमा मोडलिङ गर्छु, मेरो कतिपय भिडियो आइसकेको छ जुन अहिले राम्रो हिट मन पराइरहेको छ दर्शकहरूले, त्योबाट पनि हामीले चाहिँ समाजसेवा गर्न सक्छौँ। किन आफ्नो पक्ष हामीले राख्न सक्छौँ, त्यो भिडियो मार्फत जुन एउटा मिडिया मार्फत हामीले राख्न सक्छौँ, आफ्नो मोडलिङ मार्फत मैले यसो गर्ने खोजिरहेको छु है, मलाई यसमा चाहिँ सहयोग गर्नुपर्छ तपाईँहरूले, किनभने यो मेरो लागि मात्रै होइन, सबै समाजको सबैजनाको लागि हो भनेर त्यो।
भनेर? हजुर, समाजमा जाने कुरा भएको नाताले समाजसेवा नै भन्नुपर्छ।
हजुर हजुर हजुर, त्यो सबै क्षेत्र चाहिँ त्यहाँबाट जानु सकिन्छ, खालि यो मात्रै गरेर पनि नहुँदो रहेछ, सबैतिरबाट हामीले गर्नु सक्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। अहिले म त्यहाँ मोडलिङ मात्रै होइन कि अहिले अरू क्षेत्रमा पनि लागिरहेको छु, धेरै क्षेत्रहरू पनि छ। म त के जान्छु, मान्छे भएर जन्मेपछि यो खालि 5-6 घन्टा काम गरेर थाक्यो भन्नु हुँदैन, हामीले निरन्तर काम गरिराख्नुपर्छ, यही नै मनुष्य जीवनको लक्ष्य हो।
यो बेस्ट म्युजिक बालाजु धेरै अगाडिदेखि, धेरै लगभग कति साल अगाडिदेखि बालाजु चोकमा थियो हाम्रो?
यो भइसक्यो, धेरै भइसक्यो, 12-15 वर्षै भइसक्यो, तर अहिले त धेरै छापछाप भइसकेको छ।
हजुर,
अब यस्तै हो, अब त्यही मैले अघि जुन भने अहिले काठमाडौँको भन्दा धेरै गाह्रो छ अहिले चाहिँ, पहिलाको तुलनामा अहिले धेरै गाह्रो भए तापनि हामी चाहिँ जुन अहिले अठोट लिएका छौँ समाजको सेवा गर्ने भनेर, यो कुनै त्यो देखाउनुको लागि मात्रै होइन कि हामी चाहिँ तन र मनले चाहिँ लागिरहेका छौँ र अहिले पनि जुन अहिले 100 हप्ता जुन मनाउँदैछौँ यो त्यसैको प्रतिफल हो र समाजका तबकाहरूको मैले भनौँ विश्वास पनि पाइरहेको छु, उहाँहरूले मलाई सहयोग पनि गरिरहनु भएको छ।
एउटा कुरा क्रस गर्न मन लाग्यो मलाई जाँदा जाँदै, जस्तो तपाईँको एकपटक संजय गुरुङ चाहिँ इलेक्सनमा पनि सहभागी भएको जस्तो लाग्छ मलाई, कता कता यता देखे जस्तो लाग्छ मलाई। भनेपछि यस्तो हुँदा समाजसेवा हुँदाहुँदै अथवा कलाकर्मी हुँदाहुँदै चाहिँ तपाईँले बेस्ट म्युजिक बालाजुमा जुन इन्स्टिट्युट खोल्नुभयो, त्यस पछाडि तपाईँ समाजसेवा लाग्नुभयो र बिचमा तपाईँ राजनीति क्षेत्रमा पनि कता कता हात हाले जस्तो लाग्छ मलाई। भनेपछि यसलाई कसरी चाहिँ समाजसेवा राजनीति अथवा यो भनेपछि तपाईँको समाजसेवा गर्दा गर्दै तपाईँको धार यतातिर जनताको मन जितेर राजनीतितर्फ धकेलिनुको लागि मात्र हो कि के हो भन्नुहोस् त?
होइन, यो कस्तो छ, राजनीति पनि एउटा समाजसेवा नै हो। जस्तो अब सिक्का भनेको यहाँले कोइन्स जुन हुन्छ त्यो एउटा मात्रै देखाएर पनि हुँदैन, दुइटैपट्टि हुनुपर्छ अनि मात्रै चल्छ त्यो सिक्का चाहिँ। त्यस्तै राजनीति पनि खास समाजसेवा नै हो। तर अहिले चाहिँ जुन राजनीति भइरहेछ त्यो चाहिँ एकदमै जुन संसारको सबभन्दा नराम्रो राजनीति भनेको घिनलाग्दो भने घिनभन्दा महाघिनलाग्दो जुन अहिले राजनीति कहीँ छ भने हाम्रै नेपालमा मात्रै छ।
घिनलाग्दो छ।
परिवारवादहरू छन्, आफ्नो जुन कार्यकर्ताहरू अगाडि पछाडि जुन घुमिरहेका छन् तिनीहरूको लागि मात्रै छन्, जनताको लागि केही पनि छैन। म त्यसलाई समाजसेवा मान्दिनँ। तर मेरो सोचाइमा समाजसेवा भनेको के हो भने राजनीति पनि समाजसेवा हो, जुन मैले गरिरहेको छु त्यो पनि समाजसेवा हो। दुइटैबाट गर्न सकिन्छ, तर शुद्ध मनले गर्न सकिन्छ।
त शुद्ध मनले गर्यो भने राजनीति पनि समाजसेवा हो, जनताको माझमा जाने कुरा त्यो पनि एउटा समाजसेवा हो। तर जनताको माझमा जानुभन्दा पनि विकृत र विसङ्गति र भ्रष्टाचारतिर उन्मुक्त भइरहेको देखिन्छ अहिलेका नेताहरू, होइन त?
पक्कै पक्कै हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब उहाँहरूलाई के भन्ने, उहाँहरू अब सानो बच्चा होइन, उहाँहरू चाहिँ अब पढे लेखेका भन्छन् आफूलाई, दुनियाँ घुमेका भन्छन्, अब भनौँ न अब जनताको प्रतिनिधि भन्छन्, तर काम त्यही अनुसार गरिदिए देशको भलो हुन्थ्यो होला। पशुपतिनाथले पनि सायद उहाँलाई आशिष दिन्थ्यो होला सायद। अब यही जुन उलट काम जुन भइरहेछ त्यही कारणले सायद मेरो विचारमा पशुपतिनाथ पनि रिसाएका छन्, बुद्ध भगवान् पनि रिसाएका छन् यो देशबाट। त्यही कारणले अहिले चाहिँ एकदम तनावै तनाव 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 बाँचिरहेको छन् जनता। बाँकी छ म आफै पनि कहिलेकाहीँ त एकदम तनाव लाग्छ मलाई त एकदम।
तनाव लाग्छ। म एकैछिन फेरि समाजसेवातिर फर्कन चाहेँ। जस्तो तपाईँको चाहिँ अहिले मान्छेको मन भावनाहरू एकदम खुम्चिएका छन्, साँगुरो भइसकेका छन्, मान्छेको मन साँगुरो भएको छ, दिमाग विकृतितर्फ धकेलेको अवस्थामा सामाजिक कार्य गर्नु भनेको त धेरै चुनौतीपूर्ण कार्य जस्तो लाग्छ मलाई, होइन त? यतिखेर भनेपछि ती एकदम चाहिँ मन खुम्चिएका मन र एउटा विकृतितर्फ धकेलेको चाहिँ दिमागलाई चाहिँ यहाँको भनाइ के रहन्छ र यो समाजसेवा जस्तो उसमा लाग्नुपर्छ भन्ने खालको हुँदाहुँदै पनि मान्छेको समाजतर्फ त चाहिँ त्यति चाहिँ धकेलेको नदेखिनुमा चाहिँ के जस्तो लाग्छ यहाँलाई?
पक्कै नै सबभन्दा ठुलो समस्या भनेको त अब युवाहरूलाई, खास त युवाहरूलाई ल्याउनु पर्ने हो समाजसेवामा। तर युवाहरू पनि आजभोलि एकदम बिचल्लीमा छन्, पढेछ लेखेछ तर काम पाउँदैन, राज्यले दिनु सकेको छैन। यत्रो वर्ष मास्टर गरेछन्, ब्याचलर गरेछन्, यत्रो वर्ष पढाइमा सकाए, पैसा सकाए, समय सकाए, तर अन्तिममा चाहिँ राज्यले एउटा उनीहरूको योग्यता अनुसार काम दिनु सकेको छैन र उनीहरू एउटा सोच बनाइरहेका हुन्छन्, समस्यामा हुन्छन्। अब यो समस्या घरको समस्या अथवा आफ्नो पारिवारिक समस्या, आफ्नो आफ्नो समस्याले गर्दाखेरि समस्या हुँदैन। समस्या भनेको शुद्ध मनले आउनुपर्छ र मैले गर्नै छ भनेर मुखमा मास्क लगाएर हातमा झाडु बोकेर कुनै समस्या हुँदैन। समस्याको लागि त झाडु अगर कुनै ठाउँमा सफाइ गर्नै पर्ने छ भने त्यो मास्क लगाउनु पनि पर्दैन, हातमा पन्जा लगाउनु पनि पर्दैन र झाडु लियो अनि सरसफाइ गर्नुतिर लाग्यो। अरूले केही भन्छ भन्दैन, हामीलाई किन कुनै त्यो चासो लिनु हुँदैन। र त्यही अब उहाँहरूको नि म गल्ती ठान्दैन, किनभने यो त एउटा एकदम चुनौतीपूर्ण काम हो। यो समाजसेवामा कुनै पैसाहरू आउँदैन हो, एउटा सानो नाम चाहिँ फलानाको हुन्छ भन्ने त्यति मात्रै हो। र यो चाहिँ हाम्रो आफ्नो आत्मसन्तुष्टिलाई हामी गर्छौँ। यो गऱ्यो भने एटलिस्ट फलानाले चाहिँ यस्तो गर्नुभयो, त्यतिको लागि मात्रै हो। यो कुनै कमाउने यो र आजभोलिको यहाँले हेरिहाल्नुभयो, पारिवारिक समस्याहरू हुन्छन्, धर्म समस्या हुन्छ, आफ्नो जब समस्या हुन्छ, त्यसले गर्दाखेरि यसमा प्रायः जसो आउँदा आउँछ तर करले आउँछन्, आफ्नो एउटा साथीभाइहरूको बिचमा चाहिँ देखाउनुलाई मैले गरेँ भने त्यतिको लागि मात्रै हो। यो मनले चाहिँ आजभोलि प्रायः जसो देखिँदैन, आजभोलि आउँदैन, पहिला जस्तो छैन अहिले त।
यो समाजसेवाको संस्कार जस्तो तपाईँको बाबुबाजे पनि समाजसेवामा लाग्नुभएको थियो अथवा के थियो, तपाईँको मनमा चाहिँ कसरी यसरी जाग्यो त?
हो नि, यो त कस्तो छ नि, अब बुवा मोमोहरू त हुनुहुन्छ, उहाँ चाहिँ उहाँले पनि गर्नुभएको हो। तर यो कस्तो हुन्छ, हामीले सोचेर नहुँदो रहेछ। यो भगवान्ले सायद गर बाबु भने जस्तो सोचे जस्तै भइदिएको भए त अहिले संसार सबै खुसियाल भनेर सबै खुसीले बस्नुहुन्थ्यो होला, कोही रुनु पर्दैन थियो होला सोचे जस्तै भएको भए। यो मैले सोचेको त होइन, तर अब कता न कता कहाँबाट केबाट कस्तो भने म त यो ईश्वरको कृपा नै मान्छु, सायद ईश्वरले बाबु त यो गर्नैपर्छ भनेर। किन मेरो जुन फिल्डको मान्छेहरू छन्, जुन मेरो कास्टको मान्छेहरू छन्, यिनीहरू प्रायः जसो समाज सेवाप्रति त्यति छैन, उहाँहरू चाहिँ प्रायः जसो व्यापारपट्टि हुनुहुन्छ।
त्यति इन्ट्रेस्ट छैनन्।
तर खोइ म पनि कहिलेकाहीँ त कस्तो लाग्छ, अचम्म पनि लाग्छ। अहिले भएको 7-8 वर्ष भइसक्यो, निरन्तर लागिरहेको छु र गरी पनि रहेछु। म चाहिँ खालि समाजसेवा नामको लागि मात्रै होइन, काम गरेर देखाउँ भन्ने भावना लागिरहेको छु। र बिहान बेलुका भन्ने हुँदैन यो समाजसेवामा है। फेरि यो कुनै 10देखि 12 बजीसम्म, 12देखि 1 बजीसम्म म समाजसेवा गर्छु भन्ने हुँदैन। समाजसेवा जुनै पनि बेला कसैलाई केही अप्ठ्यारो पऱ्यो भने या समाजको लागि केही गर्नु पऱ्यो भने त्यसमा टाइम टेबल भन्ने हुँदैन, हामीले गर्नुपर्छ। तर
जिन्दगीलाई कुन रूपले हेर्नुहुन्छ?
जिन्दगीलाई चाहिँ एउटा कस्तो छ नि, अब हेर्नुहोस् हामी माथिबाट केही बोकेर त आएको होइन हामीहरू चाहिँ होइन। र जाने बेलामा मैले त एउटा कस्तो भने एउटा गेस गरिसकेको छु, जाने बेलामा जस्तो सुकै भयो भने केही भयो भने केही लानु सक्ने होइन। त्यही कारणले एउटा दाँत झर्ने बेलामा चाहिँ मासु चबाउनु सक्ने होइन, हात काम्ने थालेपछि भात एउटा भनौँ त्यो 2 थाल 3 थाल भात खानु सक्दैन। त्यो एउटा सानो गाँसको लागि चाहिँ त्यो किन हामी तनाव लिने, बरु हो आफ्नो जिन्दगीलाई चाहिँ अरूको लागि बाँच्ने, अरूलाई खुसी बनाउने। हामी रुएछौँ भने अरूलाई चाहिँ रुन नदिने होइन।
मृत्यु भनेको के जस्तो लाग्छ?
मृत्यु भनेको त यो त अब रुख पात जस्तै हो, रुखको जस्तो हेर्नुभयो होला। अब अहिले हरियो देखिन्छ भने एकछिन पात झरिरहेको हुन्छ, फेरि पलाउँछ नि त होइन र। जहिले पनि अब यो सुकेको त हुँदैन नि, जहिले पनि हरियो त हुँदैन नि, हरियो यो घाम छाया त भइरहेको छ, चलिरहेको छ निरन्तर।
चलिरहने हो।
म भोलि भनौँ न, तर मेरो काम चाहिँ के हुन्छ भने मैले आउने जुन मेरो पछि जो आउँछ उनीहरूको लागि चाहिँ एउटा बाटो देखाइदिने, उनीहरूको लागि चाहिँ एउटा न्यु राखिदिने, एउटा जग्गा राखिदिने। अब पछि उनीहरूले गर्छ गर्दैन त्यो तिनीहरूको माथि हो।
यहाँको पुर्खौली घर कहाँ हो?
अब मेरो पुर्खेली भनेको त जम्मै अब जे जस्तो भयो नि म त अब यहीँको भइसक्यो काठमाडौँ। किन म चाहिँ पुर्खेली भन्दा पनि आफ्नो कर्मभूमिलाई, कर्मभूमि भनेको मेरो काठमाडौँ हो। काठमाडौँको वडा 16, काठमाडौँको वडा 16, जहाँ मैले आफ्नो जुन कर्मथलो बनाएको छु, म कर्मथलोलाई सबभन्दा ठुलो मान्छु।
चाहिँ कर्मथलो बनाउनु भयो, जन्मभूमि बिर्सनु भयो त?
जन्मभूमि त बिर्सेको छैन।
जन्मको जहाँ जन्मिनु भयो
मेरो जन्मभूमि भनेको मनाङ जिल्ला हो, घ्यारू गाउँको हो म, र मेरो मम्मी पापाहरू उहाँको हुनुहुन्छ। र अहिले चाहिँ म चाहिँ काठमाडौँमा छु र काठमाडौँलाई आफ्नो कर्मभूमि बनाएर एउटा समाजसेवामा लागिरहेको छु।
भन्छन् होला, गुनासो पोख्छन् होला, संजय गुरुङले चाहिँ काठमाडौँमा गएर चाहिँ काठमाडौँलाई सिँगारिसक्यो, त्यत्रो विकास गरिसक्यो, त्यत्रो चाहिँ लागेको समाजसेवा लागेको छ, हाम्रो गाउँमा त एउटा चाहिँ धारो पनि हाल्दैन अथवा केही गर्दैन, एउटा चौतारीमा चिन्दैन पनि भनेर गाउँलेहरूको केही गुनासो आएको छैन?
होइन, उहाँहरूको गुनासो बेग्लै प्रकारको हुन्छ। उहाँहरू कस्तो भने मैले भनिहाल्यो, छन् उहाँहरू पार्टी भएछ, तर यहाँलाई थाहा छ म कुनै पार्टीको होइन। म कुनै पार्टीमा भनौँ त्यति हो, म पार्टीको सिद्धान्तमाथि विश्वास राख्छु, तर पार्टीमाथि जुन अहिले हेर्नु भएको छ यो पार्टीमा मलाई चाहिँ त्यति छैन। तर पनि अब गुनासो भनेको आफ्नो ठाउँमा छ। अब अघि नै मैले भन्यो, उहाँहरू चाहिँ अब व्यवसायपट्टि हुनुहुन्छ, म चाहिँ अब यतापट्टि हुन्छु। कुरा कतिपय मिल्दैन कहिलेकाहीँ, तर पनि आफ्नो आमाबाबाको जन्मभूमिलाई त हामीले बिर्सिनु हुँदैन। आफ्नो आमाबाबा जुन गाउँबाट आउनुभयो, म जुन ठाउँमा भनौँ त्यो ठाउँलाई त बिर्सिनु कुरा आउँदैन नि त।
जन्मिनु भयो,
सम्झिन्छु म, तर मैले मात्रै सम्झेर भएन, उहाँले पनि सम्झिनु पर्यो। उहाँले पनि मेरो कुनै आवश्यकता पऱ्यो भने म उहाँहरूको लागि जहिले पनि म तयार छु, तयार छु, तयार छु म।
हाजिर हुनु पछि दोहोरो हुनु पर्यो, सम्झिनु पर्यो,
सम्झिनु पर्यो, म मात्रै सम्झेर जानु र उहाँले सम्झिनु धेरै फरक पर्छ। उहाँलाई कुनै पनि बेला संजय गुरुङको आवश्यकता पऱ्यो भने म जहिले
सम्झिन सक्नुहुन्छ तपाईँ हाजिर हुनु।
पनि म तत्पर छु उहाँहरूको सेवा गर्नुको लागि।
तपाईँको यो अब हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो तपाईँको केही गुनासा छन् भनेदेखि, केही दुखेसो छ भनेदेखि, अथवा केही भन्न मन लागेको छ भनेदेखि, अथवा मैले सोध्न बिर्सेका कुराहरू केही छन् भनेदेखि, अथवा तपाईँ यो निरन्तर यो जुन यो समाजसेवाको निरन्तर कहिलेसम्म कहाँसम्म भनिदिनुहोस् न हामीलाई अन्तमा।
कस्तो छ भने म त यहाँ समाजका कतिपय मान्छेहरूसँग धेरै मलाई हाँसो पनि लाग्छ, त्यस्तो मान्छेलाई मान्छे भन्नु पनि अप्ठ्यारो लाग्छ। किन जुन बेला अब यो हेर्नुभयो होला पारीको बुद्ध मन्दिरमा जुन अहिले यो अवस्थामा जुन छ, अहिले शिव मन्दिर जुन यो अवस्थामा छ, यो अवस्था 6-7 वर्ष अगाडि कुन अवस्थामा थियो त्यो सोच्नुपर्ने हो। 6-7 वर्ष अगाडि त्यो पारीपट्टि जुन छ दिसा पिसाब गर्ने ठाउँ हो। म आफै जाँदाखेरि त्यहाँ खुट्टामा दिसा पिसाब लाग्थेँ, दिसा लाग्थेँ। यो मन्दिर त अब यहाँले हेर्नु खण्डर हो, खण्डर हो। यहाँ दिउँसै यो मान्छेहरू हिँडडुल गर्नु पनि गाह्रो मान्थ्यो, किनभने यहाँ डराउँथे।
डराउँथ्यो
यहाँतिर दिसा पिसाब गर्ने ठाउँ बनाएको थिए, ड्रग्स अड्डा बनाएको थिए, केटाकेटीहरू चल्थे होइन। त्यस्तो अवस्थाबाट फेरि यो कुनै गभर्मेन्ट सपोर्ट होइन, कुनै भनौँ विदेशी सपोर्ट होइन, यो शुद्ध स्थानीय सपोर्टले ऊ पनि यो मान्छे कति दिन त म सुतिनँ, किनभने दिमाग लगाउँदा लगाउँदा कसरी गर्ने होला भनेर बिस्तारै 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 गर्दा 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 अहिले यो स्थितिमा हामीले पुर्याएका छौँ।
स्थानीय अथवा तपाईँ आफै लाग्नुभयो,
अहिले कस्तो छ भने कतिपय अबुझहरू र बुझेर पचाउनेहरू पनि अहिले आएर अहिलेको स्थिति हेर्छ र संजय गुरुङले के नै गर्ने लाग्यो भनेर हेर्छ कि दुःख लाग्छ त्यस्तो मान्छेहरूको बुद्धिलाई हेरेर। तर पनि मलाई चाहिँ कस्तो लाग्छ नि, हो संसार अब संसारै यस्तै हो, यस्तो मन्दबुद्धि भएन भने अब संसार कहाँ चल्छ र, राम्रो मान्छे मात्रै त हुँदैन संसारमा। र तिनीहरूलाई त्यस्तै सम्झेर मैले चाहिँ तिनीहरूलाई इग्नोर गर्छु र आफ्नो जुन एउटा मेरो कर्तव्य जुन छ मैले आफ्नो जुन मन वचनले र तनले चाहिँ गरिरहेको हुन्छु। यसमा चाहिँ कतिले त मेरो चित्त पनि दुखाएको छ, यो ठाउँमा धेरैले चित्त दुखाएको छ। किन न मलाई यताबाट केही आउने हो न केही पर्ने हो, एउटा भगवान्को एउटा सेवा गर्नु छ, मैले समाजको सेवा गर्नु छ। र एउटा जुन एउटा सबभन्दा मुख्य कुरा त कस्तो नि, अहिले जुन हिन्दू धर्मलाई जुन सत्यनाश बनाएर जुन अहिले चाहिँ जुन अब अरू देशको जुन धर्मलाई अपनाउने जुन खोजिरहेको छ, अब मन्दिर बाटो विस्तारको नाममा मन्दिर पार्टी पौवाहरू मासेर जुन एउटा धनाढ्यहरूको गाडी चलाउनलाई एउटा जुन बाटो बनाउने प्रयास गरिरहेको छ, त्यस्तोलाई जोगाउँ भनेर म लागिरहेको छु। र मलाई चाहिँ अहिले आज जुन कार्यक्रम पनि भएको थियो हाम्रो 100 हप्ताको, त्यसमा चाहिँ कति भनौँ मान्छेहरूले मलाई जुन भन्नुभयो त्यो उनीहरूको सहयोग देखेर, उनीहरूको दानी हात देखेर मलाई त्यो धेरै त्यस्तो त्यस्तो मान्छेलाई हेर्दाखेरि मलाई ऊर्जा आउँछ कि ऊर्जा आउँछ। अब कमसेकम यो सपोर्ट गर्ने मान्छे त छ नि मलाई भनेर ऊर्जा आउँछ। र फेरि मैले चाहिँ फेरि ल फेरि सेवा गर्नुपर्छ भनेर फेरि लागि पर्छु म चाहिँ।
हस् त, निरन्तर यहाँको जो सामाजिक कार्यमा यहाँको मन लागिरहोस्, तपाईँको पाइला सामाजिक कार्यमा अगाडि बढिरहोस्, तपाईँको चाहिँ सफलताले चाहिँ तपाईँको सगरमाथा चुमोस् भन्न चाहन्छु। तपाईँको पाइला सदैव सफल बाटोमा लागोस्, सकारात्मक सोच रहोस् तपाईँको भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। Thank so much.
धन्यवाद उदय सर, र यहाँको क्यामेराम्यानलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँको च्यानललाई पनि म धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको सपोर्ट सहयोग पाइरहनु छु भन्ने आशा लिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
Thank so much.